आजको वचनको विषय छ वचनलाई जान्नु। सबैले भन्नुहोस्, वचनलाई जान्नु। यसलाई अङ्ग्रेजीमा भन्छ नोइङ the word भन्छ। हालेलुया। प्रियहरू, नोइङ the word अथवा वचनलाई जान्नु भन्ने विषयमा चाहिँ आज हामी वचन हेर्दैछौँ। हालेलुया। अनि तपाईँ मसँग निकाल्नुहोस्, तपाईँ कतिजनासँग बाइबल छ भन्नुहोस् त? तपाईँसँग बाइबल छ भने तपाईँले सुसमाचार यूहन्ना 8 अध्यायलाई निकाल्नुहोस् त। सुसमाचार यूहन्ना 8 अध्याय। यस। अनि सुसमाचार यूहन्ना 8 अध्यायको हामी 31 पददेखि हामी 32 पदसम्म हेर्छौँ है त। सुसमाचार यूहन्ना है 8 अध्यायको 31 पददेखि हामी 32 पदसम्म हेर्नेछौँ। यहाँ लेखेको छ, येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अनि 33 पदलाई पनि मैले पढ्न चाहे। तिनीहरूले उहाँलाई जवाब दिए, हामी अब्राहमका सन्तान हौँ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ। तिमीहरू स्वतन्त्र हुनेछौ भने कसरी भन्छौ? 34 पदले भन्छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू स्वतन्त्र हुनेछौ। हालेलुया। त प्रियहरू, हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ वचनलाई जान्नु भन्ने विषय छ। अनि यहाँनिर विशेष गरी यो घटनामा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफूमाथि विश्वास गर्ने यहूदी चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ र बताउँदै हुनुहुन्छ के को विषयमा? वचनको विषयमा, परमेश्वरको वचनको विषयमा। सबैले भन्नुहोस् आमेन, हालेलुया। अनि वचन चाहिँ किन जान्न आवश्यक छ भन्दाखेरि चाहिँ जब हामी वचन जान्दछौँ, वचन जानिसकेपछि मात्रै हाम्रो जीवनमा स्वतन्त्रता आउँदछ। वचन बिना स्वतन्त्रता आउँदैन, वचन बिना डेलिभरेन्स आउँदैन। त्यस कारणले गर्दा वचन एकदमै जान्न जरुरी छ। अनि येशू प्रभुले के भन्नुभयो भने, तिमीहरू साँच्चै मेरा चेला हो भने तिमीहरू चाहिँ वचनमा हुन्छौ, अथवा तिमीहरू चाहिँ वचन पालन गर्छौ, अथवा वचन अनुसारको जीवन चाहिँ तिमीहरू के गर्छौ? जिउँछौ। हालेलुया। किनकि यदि तिमीहरू मेरो चेला होइनौ भने तिमीहरू वचनमा हुँदैनौ। अनि जो मेरो चेला हो, जो मेरो चेला हो त्यो चाहिँ मेरो वचनमा हुन्छ भनेर येशूले भन्नुभयो। अनि के भन्नुभयो भने, जब तिमीहरू मेरो चेला हुँदछौ तब तिमीहरूले चाहिँ सत्य जान्नेछौ। अनि चेला को हुन्छ? जसले वचन जानेको हुन्छ। हालेलुया। जो वचन जान्दैन, जो वचन पढ्दैन, त्यो चेला हुन सक्दैन है। चेला हुनको लागि चाहिँ ख्रीष्टको वचन जान्न जरुरी छ। वचन जानेर होइन, वचनलाई पालन गर्न जरुरी छ। भन्नुहोस् आमेन, हालेलुया। त्यसकारण त स्वतन्त्रता चाहिँ तब आउँछ जब हामी वचन जान्दछौँ। स्वतन्त्रता तब आउँछ जब हामी वचन पढ्दछौँ। स्वतन्त्रता तब आउँछ हामी वचन अनुसार हिँड्दछौँ। सबैले आमेन, हालेलुया। त्यस कारणले गर्दा प्रियहरू, कुरा के हो भन्दाखेरि चाहिँ हामी हरेक विश्वासीले, हरेक मानिसले चाहिँ वचनलाई जान्न जरुरी छ। आमेन। किनकि वचन नजानिकन स्वतन्त्र हुँदैन। किन त्यसकारण येशूले भन्नुभयो वचन, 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 वचन। तपाईँलाई थाहा छ बाइबलमा के छ? आदिमा वचन हुनुहुन्थ्यो, वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्छ। अनि यो सृष्टिमा भएको जति पनि कुरा तपाईँले देख्नुभएको छ नि, यो सबै उहाँको मुखद्वारा बनेको वचनद्वारा भएको। आमेन। उहाँलाई वचन दियो, वचनद्वारा सबै कुरा अस्तित्वमा आएको। यो पृथ्वी, स्वर्ग अनि पृथ्वीमा भएका सबै कुराहरू चाहिँ उहाँको वचनद्वारा अस्तित्वमा आएको। अनि उत्पत्तिको पुस्तकमा परमेश्वरले भन्नुभयो उज्यालो भइजा, उज्यालो भयो। आमेन। अनि परमेश्वरले चाहिँ जे जे कुरा भन्नुभयो त्यो कुरा हुन आयो। याद राख्नुहोस्, यदि हामी वचन जान्छौँ भने स्वतन्त्र हुन्छौँ।
यदि वचनमा रहन्छौँ भने हाम्रो जीवनमा परमेश्वरको आशिष चाहिँ आउने गर्छ। प्रिय सबैले भन्नुहोस् आमेन, हालेलुया। त्यो कारणले गर्दा वचन बिना चाहिँ हामी स्वतन्त्र हुन सक्दैनौँ। त्यस कारणले गर्दा वचन एकदमै महत्त्वपूर्ण छ। हालेलुया। अब अर्को कुरा, वचन जान्नु भनेको के हो? What does it means to know the word of God भन्छ है। वचन जान्नु भनेको के हो त? सबै त हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् त। हेलो, सुन्दै हुनुहुन्छ है? वचनलाई जान्नु भनेको के हो? What does it means to know the word of God भन्छ। वचन जान्नु भनेको चाहिँ केवल सुन्ने मात्र होइन, गहिरो अध्ययन गर्ने हो क्या है। वचन जान्ने भनेको चाहिँ के रहेछ भन्नुहोस् त? सुन्ने मात्र होइन, त्यसलाई के गर्ने हो रे? एउटा डिपली रूपमा, एउटा गहिरो रूपमा चाहिँ अध्ययन गर्ने हो। अनि व्यक्तिगत रूपमा परमेश्वरको सत्यलाई अनुभव गर्नु हो वचन जान्नु भनेको चाहिँ है। वचन जान्नु भनेको चाहिँ सुन्ने मात्र होइन, त्यसलाई गहिरो अध्ययन गर्ने हो। अर्को कुरा चाहिँ व्यक्तिगत रूपमा परमेश्वरको सत्यलाई चाहिँ अनुभव गर्ने हो। सबैले भन्नुहोस् आमेन, हालेलुया। अनि अर्को कुरा जीवनमा र व्यवहारिक रूपमा लागू गर्ने हो वचन जान्ने भनेको चाहिँ। अर्को कुरा याकुब 1:22 पदले भन्छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ है। अनि यहाँनिर याकुबले के कुरा भन्दछन् भने वचन चाहिँ सुनेर मात्र हुँदैन। वचन चाहिँ यदि हामी वचन जान्ने व्यक्ति, वचन जानेको हौँ भने त्यो वचनलाई चाहिँ हामीले आफ्नो जीवनमा के गर्छौँ? एप्लाई गर्छौँ। त्यो वचन चाहिँ हाम्रो जीवनमा के गर्छौँ अरे? पालन गर्छौँ। त्यसका याकुबले के भन्दछन् भने वचन जानेर मात्र हुँदैन, अब यसलाई चाहिँ के गर्नु पर्यो? प्रयोगमा ल्याउनु पर्यो। पानी पर्यो, छाता छ, ओढ्नुपर्छ भन्ने कुरा थाहा छ, तर ओढेन भने छाता भएर मात्रै हुन्छ भन्नुहोस् त? नभिज्नको लागि के गर्नु पर्यो भन्नुहोस् त? छाता ओढ्नु पर्यो। हालेलुया। त्यस कारणले गर्दा वचनले यो गर भन्छ, त्यो गर भन्छ, थाहा छ, सुन्छौँ, तर त्यो कुरालाई चाहिँ हामी एप्लाई गर्दैनौँ भने चाहिँ त्यो के हुन्छ? अर्थहीन हुन्छ, मिनिङलेस हुन्छ। त्यसलाई मिनिङफुल गर्नको लागि चाहिँ हामी के गर्नु पर्यो? वचनले भनेअनुसार गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि याकुबले चाहिँ के भन्छन् भने वचन सुन्नुपर्छ, साथै वचन चाहिँ पालन गर्नुपर्ने हुन्छ भनेको छ। हालेलुया। किन भन्दाखेरि यदि वचन सुन्छौँ र वचन पालन गर्दैनौँ भने हामीले आफूले आफूलाई चाहिँ धोका दिइरहेका हुन्छौँ। अरूलाई भन्दा पनि हामीले आफूले आफूलाई के दिइरहेका हुन्छौँ? धोका दिइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि प्रिय, वचन जान्नु भनेको के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई जीवनमा र व्यवहारिक रूपमा लागू गर्ने, अनि सुनेर मात्र होइन त्यसलाई गहिरो अध्ययन गर्ने र व्यक्तिगत रूपमा चाहिँ परमेश्वरको सत्यतालाई चाहिँ के गर्नु हो रे? अनुभव गर्नु हो वचन जान्नु भनेको। सबैले भन्नुहोस् आमेन, हालेलुया। त्यस कारण त म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, आज हामी वचन पालन गर्ने हौँ, वचन जान्ने हौँ, वचन सुन्ने हौँ र त्यसलाई गहिरो रूपमा बुझ्ने हौँ। त्यस कारण त म तपाईँलाई बताउन चाहन्छु है, वचन चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्व छ। 2 नम्बरमा छ, किन वचनलाई जान्नुपर्छ है? किन वचनलाई जान्नुपर्छ त? Why should we know the word of God भन्छ है। Why should we know the word of God है? किन वचनलाई जान्नुपर्छ त? किन वचनलाई जान्ने भन्नुहोस् त, प्रश्न भयो तपाईँलाई। वचनलाई किन जान्ने? कसैलाई थाहा छ वचनलाई किन जान्ने? यसको उत्तर हामी मत्ती 4 अध्यायमा आएर 4 अध्यायको 4 पाउँछौँ है त। तर यो 4लाई पढ्नुभन्दा मैले 1 देखि पढ्न चाहेँ है। यसरी भनेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। सबैले भोकाउनुभयो। हालेलुया। 3 पदले भन्छ, तब परीक्षा गर्नेले उहाँ गएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
आमेन।
हालेलुया। हे प्रिय, किन वचन जान्न आवश्यक छ भन्दाखेरि तपाईँलाई थाहा छ, यो घटनामा जब प्रभु येशू ख्रीष्ट चाहिँ 40 दिन 40 रात उपवास बसिसकेपछि उहाँ भोकाउनु भयो। अनि भोकाएपछि दियाबलस दुष्ट शैतान चाहिँ येशू ख्रीष्टको परीक्षा गर्न आयो। तर शैतानले डोर्याएर उहाँ उजाड स्थानमा लगिनु भएन कि पवित्र आत्माले चाहिँ उहाँलाई उजाड स्थानमा लानुभयो। तर यो समयमा उहाँको के भयो? जाँच आयो, परीक्षा भयो। सुन्नुहोस् है, अनि त्यो जाँचको समयमा भोक लागेको बेलामा शैतानले ढुङ्गाहरू देखाउँदैछ र येशू ख्रीष्टलाई भन्दैछ, सुन्नुहोस्, भोक लागिराखेको बेलामा ढुङ्गा देखाएर भन्दैछ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने लु लु यो ढुङ्गा रोटी बनाउनुहोस् त ल। अब बिचरा भोक लागेको बेला उसै त गाह्रो परिरहेको बेला ढुङ्गा देखाइराखेको छ, अनि यो ढुङ्गालाई रोटी हुन् भनी आज्ञा दिनुहोस्, तपाईँ त परमेश्वरको पुत्र हो नि त भनिरहेको छ। प्रिय, अब येशू प्रभुले चाहेको भए उहाँले ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यो कुरा गर्नु भएन। किन गर्नु भएन? किनकि उहाँलाई थाहा थियो उहाँ परमेश्वरको पुत्र हो भन्ने कुरा। हालेलुया। अर्को कुरा, उहाँले किन त्यो कुरा गर्नु भएन भने किनकि त्यो कुरा गर्नु भनेको चाहिँ शैतानको आज्ञालाई मान्नु थियो। अर्को कुरा, उहाँले किन त्यो कुरा गर्नु भएन भने येशूलाई थाहा थियो मानिस चाहिँ रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्कने वचनले पनि बाँच्दछ। ताली बजाउनु हालेलुया। अनि यो कुरा उहाँले व्यवस्थाको पुस्तकमा पुरानो नियममा भएको वचनलाई उहाँले जान्नुभएको थियो, येशू प्रभुले पढ्नु भएको थियो। त्यस कारणले गर्दा उहाँले चाहिँ वचनद्वारा जवाब दिनुभयो। किन भन्दाखेरि वचन किन जान्न आवश्यक छ भने वचन चाहिँ परीक्षा र जाँचको बेलामा पनि शैतानमाथि विजयी हुनको लागि वचन जान्न जरुरी छ। ताली बजाउनुहोस्, हालेलुया। प्रियहरू, जब हामी वचन जान्दछौँ, हरेक दुष्ट, हरेक अवस्थामा, हरेक परिस्थितिमा हामी विजय हुँदछौँ। जो व्यक्तिले वचन जानेको हुँदैन, जो व्यक्तिले वचन बुझेको हुँदैन, ऊ विजय हुन सक्दैन। अनि वचन जानेको व्यक्ति, वचन बुझेको व्यक्ति के गर्छ? समस्या पर्दा पनि समस्यालाई चिरेर बाहिर आउँछ। हालेलुया। समस्यालाई चिर्दै फाड्दै बाहिर आउँछ। त्यसकारण वचन जान्न आवश्यक छ। त्यसकारण प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हरेक दिन वचन पढ्नुहोस्, हरेक दिन वचन सुन्नुहोस्, हरेक दिन वचन पालन गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ जस्तोसुकै परीक्षा, जस्तोसुकै जाँचमा पनि तपाईँ सफल व्यक्ति बन्नुहुनेछ। हालेलुया। येशू प्रभुले त्यो दुष्ट शैतानलाई कसरी जित्नुभयो भन्दाखेरि, किन भन्दाखेरि उहाँले वचन जान्नुभएको थियो। वचन जान्नुभएको, तपाईँलाई थाहा छ, कानुनविदहरू, लयरहरू है सँग चाहिँ कानुन पढेका त्यो कानुनका विद्यार्थीहरू है, लयरको स्टुडेन्टहरू, अथवा तपाईँको थाहा छ यो वकिलहरू, यिनीहरूले कानुनलाई बुझेको हुन्छ। यिनीहरूलाई हत्तपत्त नर्मल मान्छेले यिनीहरूलाई झुकाउन सक्दैन क्या नियमको विषयमा, किन उनीहरू पढेको हुन्छ के। तर नपढेको, कानुन नपढेकोहरूलाई चाहिँ मान्छेले छिट्टै सजिलै फसाउन, यताउता डराएर ब्ल्याकमेलिङ गर्न सुरु गर्छ। तर प्रियहरू, तर उनीहरू कानुन पढेको, बुझेको, अधिकारको बारेमा बुझेको डराउँदैन, किनकि उसलाई थाहा छ अधिकार के हुन्छ, कस्तो हुन्छ, सबै कुरा बुझेको हुन्छ। अनि त्यो ढुक्क भएर अगाडि बढ्न सक्छ। त्यस कारणले गर्दा शैतान, दुष्ट दियाबलस हाम्रो शत्रुले तपाईँ र मलाई परमेश्वरको कानुन, परमेश्वरको वचन नपढेको, नजानेको चाहन्छ। हामी त्यसमाथि चाहिँ अनभिज्ञ भएको चाहन्छ। किनकि जसरी नेपालमा कैयौँ सयौँ वर्षदेखि राणाहरूले शासन गरेर यी नेपालीका छोराछोरीले चाहिँ यिनीहरूले पढ्यो भने यिनीहरू हामीभन्दा बाठो हुन्छ, अनि हाम्रो राज्य चाहिँ के हुन्छ अरे, हाम्रो राज्य चाहिँ समाप्त हुन्छ भनेर थाहा छ। यिनीहरूलाई शिक्षा दिनु हुँदैन। किन कति नेताहरू भारत गएर कहाँ कहाँ गएर पढेका हुन्। अनि शैतान, दुष्ट दियाबलसले सबैभन्दा पहिला त हामीले येशूलाई नचिनेको चाहन्छ, चिने पनि चर्च कहिले कहिले मात्र गएको चाहन्छ। त्यतिले मात्र नपुगे अब चर्च पनि जाओस् ठिकै छ, वचन पनि सुनोस् ठिकै छ, तर वचन चाहिँ बाइबल नपढोस्, वचनलाई थाहा नहोस् भन्न चाहन्छ प्रिय। किनकि उसलाई थाहा छ यिनीहरू वचन जान्ने भयो भने मेरो राज्य समाप्त हुन्छ, उसले बुझेको छ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, जुन दिन तपाईँले वचन जान्नुहुन्छ, जुन दिन तपाईँले वचन सुन्नुहुन्छ, जुन दिन तपाईँले वचन पालन गर्नुहुन्छ, त्यही दिन तपाईँको जीवनको समस्या रद्द भयो। त्यही दिन चाहिँ के हुन्छ, दुष्ट दियाबलस त तपाईँको खुट्टामा झुक्छ। येशूको सामर्थ्य नाममा ताली बजाउनुहोस्। हालेलुया। त्यस कारण त प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, वचन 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 जान्न एकदम जरुरी छ। अर्को कुरा, वचनले हृदयलाई शुद्ध गर्छ। सबैले वचनले हृदयलाई शुद्ध गर्छ। हालेलुया। प्रियहरू, जब हामी वचन जान्छौँ र वचनले हाम्रो हृदयलाई शुद्ध गर्छ। भजन सङ्ग्रह 119:9 हामी हेरौँ, के भनेको छ? जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएरै हो। प्रियहरू, जवानले मात्र होइन, हरेक विश्वासीले, हरेक व्यक्ति जसले येशू ख्रीष्टलाई चिनेको छ, त्यो व्यक्तिले चाहिँ आफूलाई कसरी पवित्र राख्न सक्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिएर। किनकि परमेश्वरको वचन चाहिँ के हो? परमेश्वरको वचन चाहिँ हाम्रो आत्मिक अँध्यारोको लागि उज्यालो ज्योति हो। हालेलुया। परमेश्वरको वचन के हो? परमेश्वरको वचन ऐना हो, ऐना। जसरी ऐनामा चाहिँ हाम्रो प्रतिबिम्ब, हाम्रो इमेजलाई हामी देख्दछौँ है, कहाँनिर के कुरा मिलेको छैन, टक्क लाएर ऐनाको अगाडि जाँदाखेरि हामी आफ्नो कपाल मिलाउँछौँ, कतिचोटि हाम्रो लुगा लगाउँदाखेरि हामी कतिचोटि सबै कुरा मिलाउँछौँ नि। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा नमिलेका कुराहरूलाई चाहिँ मिलाउने काम चाहिँ जब हामी वचन पढ्छौँ नि, वचन पढ्दै गर्दा वचनद्वारा चाहिँ हाम्रो जीवनका सबै आत्मिक नमिलेका कुराहरू मिल्न थाल्छ यीशुको नाममा। हालेलुया, आमेन, हालेलुया। त्यस कारणले गर्दा लेखकले के भन्दैछ यहाँनिर भन्दा जवान मान्छेले मात्र होइन है, कसरी चोखो राख्न सक्छ, कसरी ऊ आफूलाई पवित्र राख्न सक्छ भने केवल एउटै कुरा गरेर त्यो हो, के हो भनेदेखि चाहिँ तपाईँको वचनलाई पढेर, तपाईँको वचनलाई जानेर मात्र त्यो वचनलाई चाहिँ व्यवहारिक रूपमा परिवर्तन गरेर त्यो व्यक्ति के हुन सक्छ? पवित्र हुन सक्छ, शुद्ध हुन सक्छ भनेर बताइराखेको छ। आमेन। प्रियहरू, जब तपाईँ र म वचन जान्दछौँ, तपाईँ र म वचन पालन गर्दछौँ, तपाईँ र मैले आफूलाई के गर्छौँ? शुद्ध राख्दछौँ। दानियल वचन जानेका व्यक्ति थिए, त्यस कारणले गर्दा उनीहरूले नबूकदनेसरको, सुन्नुहोस्, त्यो दरबारमा भएको अन्य अभिलाषात्मक खानेकुरा उनीहरूले खाएनन्, बरु उनीहरूले सादा सागसब्जी खाए र पनि उनीहरू त्यो सिपाहीको काममा खटे। तर एउटा सिपाहीले भन्ने हो भने है, अनि बेबिलोनीहरूको नियमअनुसार चाहिँ सिपाहीहरूले चाहिँ हट्टाकट्टा हुनुपर्ने, एकदम मासुजन्य कुरा खानुपर्ने, त्यो दाखमध्ये वाइनहरू है त्यो खानुपर्ने थियो, तर उनीहरूले चाहिँ त्यो खाएनन्। किन? उनीहरू वचन जानेको त्यो कुरा खाएर परमेश्वरको विरुद्धमा पाप गर्न उनीहरू चाहेनन्। उनीहरूले चाहिँ आफूलाई शुद्ध राख्न चाहे। त्यस कारणले गर्दा किन शुद्ध राख्न चाह्यो भने यिनीहरू चाहिँ परमेश्वरको वचन जान्ने व्यक्ति थिए। ताली बजाउनुहोस्, हालेलुया। जब उनीहरूले परमेश्वरको वचन जान्ने व्यक्ति भएको कारणले गर्दा उनीहरूले आफूलाई अरूभन्दा चाहिँ डिफ्रेन्ट राखे, फरक राखे, आफूलाई चाहिँ अरूभन्दा शुद्ध राख्न सफल भए येशूको नाउँमा। हालेलुया। त्यस कारणले प्रिय, जब तपाईँ र मैले वचन जान्दछौँ, हामी आफूलाई चाहिँ पवित्र राख्दछौँ। योसेफ वचन जानेका व्यक्ति थिए। आमेन। योसेफ वचन जानेका व्यक्ति थिए। अनि याद राख्नुहोस्, अनि बाइबलमा जति पनि वचन जानेका व्यक्तिहरू थिए तिनीहरू चाहिँ पापबाट अलग भए। तिनीहरूले आफूले आफूलाई शुद्ध राखे, तिनीहरूले आफूले आफूलाई पवित्र राखे। हालेलुया। हे प्रिय, जुन व्यक्तिले वचन जानेको हुँदैन त्यो व्यक्तिले चाहिँ आफूले आफूलाई शुद्ध राख्न सक्दैन। जुन व्यक्तिले वचन बुझेको हुँदैन त्यसले चाहिँ आफूलाई अरूभन्दा फरक राख्न सक्दैन। आफूलाई अरूभन्दा डिफ्रेन्ट हुनको लागि है, अस्ति एउटा कन्फरेन्समा बी are different, फरक हुनुहोस् भन्ने हामीले सुनेका थियौँ नि वचन, होइन? हामी अरूभन्दा फरक हुनको लागि चाहिँ हामीले वचन जान्न जरुरी छ। अनि वचन जानेको व्यक्तिले चाहिँ हृदय शुद्ध राख्छ। हृदय शुद्ध भनेको के हो? पाप र दुष्टता, अक्षमाशीलता है, सबै कुराबाट अलग भएर परमेश्वरमा एउटा अनुशासित जीवन जिउनु नै हृदय शुद्ध हुनु। सबैले आमेन, हालेलुया। अर्को कुरा छ, वचन हाम्रो बाटोमा ज्योति हो भन्छ। भजन सङ्ग्रह 119:105 भन्दछ, तपाईँको वचन मेरो गोडाको निमित्त बत्ती र मेरो बाटोको निमित्त उज्यालो हो। हेर्नुहोस् त, तपाईँको वचन चाहिँ मेरो गोडाको निमित्त बत्ती। प्रियहरू, हामी हिँडडुल गर्नु पऱ्यो भने अँध्यारोमा, अन्धकारमा हिँड्न के हुन्छ? राति अन्धकारमा केही ज्योति नभएको बेला हिँड्न सकिन्छ? तपाईँको खुट्टा गोडा अगाडि बढ्छ हिँड्नलाई? बढ्छ भन्नुहोस् त। हेलो, अन्त राति अन्धकार भइराखेको बेलामा हिँड्नको लागि यात्रा गर्नु पर्यो भने यो खुट्टा, यो गोडा अगाडि बढ्छ? हिँड्नको लागि पाइला सर्छ? एक पाइला पनि सर्दैन। अँध्यारो भएको बेला टोयलेट जान पनि गाह्रो हुनुपर्छ, याद राख्नुहोस्, किनकि त्यहाँ उज्यालो छैन, सबै कुरा अन्धकार छ नि त। याद राख्नुहोस्। अनि परमेश्वरको वचनले के गर्दछ भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवन भएको आत्मिकी अँध्यारो, स्पिरिचुअल डार्कनेसलाई के गर्छ? त्यसले हटाउने काम गर्छ। आत्मिक अँध्यारोपनलाई, अज्ञानतालाई, दुष्टतालाई, पापलाई हटाएर हामीलाई सही मार्गमा हिँड्नको लागि के गर्छ? हामीलाई प्रेरणा दिन्छ, सहायता गर्छ। ताली बजाउनु येशूको नाममा, हालेलुया। त्यस कारणले गर्दा लेखकले के भन्दछन् भने तपाईँको वचन चाहिँ मेरो गोडाको निमित्त बत्ती हो है, म हिँड्नुपर्ने बाटोको निमित्त उज्यालो हो। जब उज्यालो हुन्छ सबै कुरा, खाल्टा खुल्टी कहाँनिर के के छन्, कुन कुरा कहाँ जसो उज्यालोमा त सबै कुरा प्रष्टै देखिन्छ नि त, होइन? राति हिँड्नुहोस्, तपाईँ खाल्टो छ भने थाहा हुँदैन, तर उज्यालोमा चाहिँ सबै कुरा प्रष्टै देखिन्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, जब तपाईँ र म वचन पढ्छौँ, याद राख्नुहोस्, आत्मिक खाल्टा खुल्टी सबै देख्छौँ र हामी सचेत भएर अगाडि बढ्छौँ र परमेश्वरमा एउटा अनुशासित जीवन जिउँछौँ। त्यस कारणले गर्दा लेखकले भन्दछन्, तपाईँको वचन चाहिँ मेरो बाटोको निमित्त ज्योति, मेरो घोडाको निमित्त, तपाईँको वचन मेरो बाटोको निमित्त ज्योति, मेरो घोडाको निमित्त बत्ती भनेर लेखकले भन्दछन्। त्यस कारणले गर्दा प्रिय, तपाईँ र मैले किन वचन जान्नुपर्छ भने किनकि परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो आत्मिक अँध्यारो हटाउने ज्योति हो परमेश्वरको वचन। त्यस कारणले गर्दाखेरि वचन जान्न आवश्यक छ। आमेन। सबैले हालेलुया, आमेन। म भन्न चाहन्छु प्रियहरू, परमेश्वरले तपाईँको जीवनमा छुटकारा ल्याउँदैछ। हालेलुया, आमेन। म भन्न चाहन्छु तपाईँ सेम अवस्थामा रहने छैन, तपाईँको अवस्था परिवर्तन हुँदैछ, तपाईँको जीवनमा चङ्गाई आउँदैछ, मुटुको रोग निकाउँदैछ, सुगर जाँदैछ, पाइल्स निकाउँदैछ, माइग्रेन जाँदैछ, पाठेघरको समस्या निकाउँदैछ, येशूको सामर्थ्य नाममा दमको रोग जाँदैछ, थाइराइड जाँदैछ, खुट्टाहरू सुन्निने निकाउँदैछ, येशूको सामर्थ्य नाममा किडनीको रोग निकाउँदैछ। म देखिरहेको छु हरेक रिपोर्ट नर्मल हुँदैछ येशूको नाउँमा। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु येशूको सामर्थ्य नाममा PSNTR नामलाई याद गर्नुहोस्, तपाईँको 15 दिनमा तपाईँको समस्याहरू जाँदैछ। येशूको सामर्थ्य नाममा गुड न्युज आउनेवाला छ। हालेलुया। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, परमेश्वरको वचन जब जान्छौँ हामी स्वतन्त्र हुन्छौँ। म तपाईँलाई भन्न चाहन्छु येशूको नाउँमा हरेक प्रकारको खराब सपनाहरू, राति निद्रा नलाग्ने, डिप्रेसन, एन्जाइटी सबै रद्द हुँदैछ येशूको सामर्थ्य नाममा। म भन्न चाहन्छु येशूको नाममा तपाईँको जग्गा बास हुनेवाला छ येशूको सामर्थ्य नाममा। म देखिरहेको छु येशूको नाउँमा विदेशको लागि ढोकाहरू ओपन भएको छ। Receive your blessing right now in the name of Jesus Christ Nazareth. सबैले आमेन, हालेलुया। प्रियहरू, तपाईँको जीवनको स्टोरीलाई, तपाईँको जीवनको स्टोरीलाई, तपाईँको जीवनको कथालाई परमेश्वरले चेन्ज गरिदिनुहुन्छ, परिवर्तन गरिदिनुहुन्छ। हालेलुया। हरेक गुप्त रोगहरू निकाउँदैछ येशूको सामर्थ्य नाममा। हरेक बिमारहरू राइट now येशूको नाममा रद्द हुँदैछ। हरेक ऐठन पार्ने ऐठने आत्मा रद्द भएको छ येशूको नाममा। निद्रा नलाग्ने आत्मा येशूको नाममा रद्द भएर गएको छ। येशूको सामर्थ्य नाममा आर्थिक आशिष खोलिँदैछ। तपाईँको काममा प्रमोट हुँदैछ येशूको नाममा। म भन्दैछु येशूको नाममा तपाईँको कामहरू खोलिएको छ। म भन्दैछु तपाईँको जीवनमा प्रभुको आशिष आएको छ। सबैले आमेन, हालेलुया। अब तेस्रो नम्बरमा छ वचनलाई कसरी जान्ने। सबैले वचनलाई कसरी जान्ने? Hallelujah. How can we know the word of God भन्छ है। परमेश्वरको वचनलाई कसरी जान्ने है? परमेश्वरको वचन जान्नको लागि प्रार्थना र पवित्र आत्माको मार्गदर्शनमा परमेश्वरको वचनलाई जान्ने। हामी परमेश्वरको वचनलाई कसरी जान्छौँ भन्दाखेरि चाहिँ प्रार्थना भयो अनि पवित्र आत्माको मार्गदर्शन, पवित्र आत्मा होली स्पिरिटको गाइडेन्सले, पवित्र आत्माद्वारा चाहिँ हामी परमेश्वरको वचन जान्न सक्छौँ। प्रार्थनाद्वारा मात्र हामी वचन जान्न सक्छौँ। प्रार्थना नगर्ने व्यक्तिले पवित्र आत्माको मार्गदर्शन पाउँदैन। पवित्र आत्माको मार्गदर्शन नपाएको व्यक्तिले वचन जान्न सक्दैन। वचन पढ्नु र जान्नुमा फरक हो है। वचन पढ्न त नि एक कक्षामा पढ्नेले पनि खरर पढ्न सक्छ, तर वचन खरर पढेर हुँदैन। वचन त्यसमा खरर पढ्न त सच्चाइकाहरू झुटा शिक्षाहरूले पनि खरर सरर पढेर होइन, त्यसलाई मसीह येशूको नाममा नमो नमो भनेर के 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 गर्छन्। याद गर्नुहोस्, त्यो वचन पढेर खरर पढेर सरर पढ्नु नै वचन जान्नु होइन। वचन जान्नु भनेको पवित्र आत्माको मार्गदर्शनमा वचनलाई सही प्रकारले बुझ्नु र त्यसलाई जीवनमा प्रयोगमा ल्याउनु। सबैले आमेन, हालेलुया। त प्रियहरू, हामी वचनलाई जान्नको लागि चाहिँ के चाहियो? प्रार्थना चाहियो, प्रार्थना चाहियो है, प्रार्थना सबैले प्रार्थना चाहियो, अलि मात्रै प्रार्थना चाहियो। त्यसपछि पवित्र आत्माको मार्गदर्शन चाहियो, पवित्र आत्माले होली स्पिरिटको गाइडेन्स चाहियो, पवित्र आत्माले डोर्याए अनुसार मात्र हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यर्मिया 33:3 भन्छ, मलाई पुकार, म तँलाई जवाब दिन्छु, तैँले नजानेको गहिरो अनि गुप्त कुरा म तँलाई बताउँछु। प्रियहरू, वचनमा भएको गहिरो अनि गुप्त कुरा बुझ्नको लागि चाहिँ पुकार भनेको के हो? प्रार्थना गर भनेको। जब प्रार्थना गर्छौँ तब तपाईँ र मैले चाहिँ के भन्छौँ? पवित्र आत्माको गाइडेन्स पाउँछौँ, पवित्र आत्माको मार्गदर्शन पाउँछौँ। तपाईँलाई थाहा छ, यहोशू भन्ने व्यक्तिले जब मोशाको कार्यकाल सकिएपछि जब इजरायलीहरूलाई याद गर्नुहोस्, जब यो एरियोको पर्खाल ढाल्नु पर्थ्यो, किन भन्दाखेरि एरियोको पर्खालले गर्दाखेरि त्यहाँ कनानलाई बाधा भइरहेको थियो कनान पुग्नको लागि। तर यहोशूले के गर्यो? एरियोको पर्खाल ढल्नुभन्दा अगाडि, एरियोको पर्खाल गेर्लम गुर्लम जानुभन्दा पहिला यहोशू चाहिँ परमेश्वरका सामुने ढलेका छन्, परमेश्वरका अगाडि घुँडा टेकेका छन्, प्रार्थना गरेका छन्, परमेश्वरमा उनीहरूले उनले के गरेका, दण्डवत गरेका छन्। याद राख्नुहोस्, आज तपाईँ र मेरो जीवनमा भएका समस्या ढल्नुभन्दा अगाडि, याद राख्नुहोस्, आज तपाईँ र मेरो जीवनमा भएका समस्याहरू गेर्लम गुर्लुम एरियोको पर्खाल भत्किँदै भत्किनका लागि सबैभन्दा पहिला हामी आत्मामा भत्किन जरुरी छ, हामी पश्चाताप गर्न जरुरी छ, परमेश्वरको अगाडि टुक्रिन जरुरी छ। जब हामी टुक्रिँदछौँ, जब हामी हाम्रो पापलाई मानिलिन्छौँ, नम्र हुँदछौँ, त्यति बेला चाहिँ येशूको सामर्थ्य नाममा तपाईँ र मेरो प्रार्थनाको सुनाइ हुन्छ। त्यति बेला चाहिँ पवित्र आत्माले तपाईँ र मलाई मार्गदर्शन गर्न सुरु गर्नुहुन्छ। ताली बजाउनुहोस् येशूको नाममा, हालेलुया। कतिजना आनन्द आइरहेछ भन्नुहोस् त, हालेलुया। त्यसकारण त प्रिय, म तपाईँलाई भनिदिउँ, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। More pray more power, no pray no power. धेरै प्रार्थना धेरै शक्ति, छैन प्रार्थना छैन शक्ति। त्यस कारणले गर्दा शक्ति पाउन चाहनुहुन्छ, प्रार्थना गर्नुहोस्। हालेलुया, आमेन। अनि पहिलो थेसलोनिकी 5 अध्यायको 17 पद अनि 19 पदलाई हामी पढेछौँ है। अनि दैनिक बाइबल अध्ययन र अध्ययनद्वारा व्यवस्थाको कुरा हामीले परमेश्वरको वचनलाई पालन गर्न सक्छौँ। जस्तै हामी माथि हेरौँ, पहिलो थेसलोनिकी 5 अध्यायको 17-19 के भन्छ? पवित्र आत्मालाई ननिभाऊ भनेको छ है। त्योभन्दा माथि हेर्ने हो भने के भनेको छ भने निरन्तर प्रार्थना गरिरहु। दुईटा कुरा भनेको छ। 17 पदमा चाहिँ निरन्तर प्रार्थना गर भनेको छ भने 19 पदमा चाहिँ पवित्र आत्मा ननिभाऊ भनेको छ। हामी प्रार्थना नगर्यौँ भने पवित्र आत्माको आगो निभ्यो। तपाईँले आगो बल्दै गर्दाखेरि जुन दिन तपाईँले दाउरा हाल्न छोड्नुहुन्छ नि चुलोमा, त्यो के हुन्छ? आगो बल्न छोड्छ। हुन त अहिले ग्यास चुलोको जमाना, ग्यास याद नभर्यो भने तपाईँको त्यतिकै बल्छ। त्यो बलिरहन त भरिरहनु पर्यो नि त। हालेलुया। त्यसकारण प्रिय, त्यो आगो बल्नको लागि चाहिँ के गर्नु पर्यो? पवित्र आत्माको आगो बल्नको लागि निरन्तर निरन्तर कन्टिन्यू प्रार्थना गर्नु पर्यो। आमेन। अनि प्रार्थनाद्वारा मात्र हामी आत्माको आगोले भरिन सक्छौँ। प्रार्थना बिना भरिँदैन प्रियहरू। हालेलुया। प्रार्थना बिना चाहिँ के हुन्छ? त्यो पवित्र आत्माको आगो निम्छ। किनभने प्रार्थना बिना चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ अन्धकारमय हुन्छ। प्रार्थनाले मात्रै तपाईँ र मलाई परमेश्वरको पोस्टमा लान्छ। प्रार्थना भनेको के हो? प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुराकानी हो। Prayer is conversation with God भन्छ। Prayer is communication with God भन्छ। When we pray, याद राख्नुहोस्, जब हामी प्रार्थना गर्छौँ परमेश्वरले तपाईँ र हाम्रो जीवनमा परमेश्वर के गर्नुहुन्छ? कार्य गर्नुहुन्छ। हालेलुया। त्यो कार्य गर्दाखेरि प्रार्थनाद्वारा पवित्र आत्माको आगो निभ्दैन। पवित्र प्रार्थनाद्वारा मात्रै पवित्र आत्माको आगो चाहिँ बलिरहन्छ। कतिजना तपाईँको जीवनमा पवित्र आगो बलिरहेको चाहनुहुन्छ? आमेन। तपाईँ चाहनुहुन्छ भने प्रियहरू प्रार्थना गर्नुहोस्। अर्को कुरा हामी हेरौँ, वचनलाई जानको लागि हामी जस्तै यहोशू 1 अध्यायको 8 पदमा हामी हेर्न सक्छौँ। के भनेको छ भन्दाखेरि चाहिँ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र सबै गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। प्रियहरू, यहोशूले त्यो नेतृत्व लिडरसिप त्यो लिड गर्नको लागि इजरायलीहरूलाई मिश्रको दासत्वपछि कनानमा पुर्याउने त्यो प्रमिस ल्यान्डमा, प्रतिज्ञाको भूमिमा पुर्याउने जिम्मा यहोशूको काँधमा आएको थियो। अनि यहोशूले उनीहरूलाई नेतृत्व गर्दै गर्दाखेरि, लिडरसिप गर्दै गर्दाखेरि उनले एउटा कुरा गर्नुपर्ने थियो, व्यवस्थालाई पालन गर्नुपर्थ्यो। व्यवस्था के हो? व्यवस्था परमेश्वरको वचन हो। हालेलुया। अनि त्यो वचनमा उसले डे एन्ड नाइट मेडिटेट गर्नु पर्थ्यो, ध्यान दिनु पर्थ्यो। त्यो वचनभन्दा दायाँ बायाँ नभइकन वचनमा स्थिर बस्नुपर्ने थियो। आमेन, हालेलुया। अनि उसले वचन जानेपछि मात्रै उसले चाहिँ असल नेतृत्व गर्न सक्थ्यो, उसले चाहिँ एउटा सही प्रकारको लिडर भएर उसले अगाडि बढ्न सक्थ्यो। प्रियहरू, अहिले चर्चभित्र पनि याद राख्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, रिडर नभएको लिडर हुनु हुँदैन। सुन्नुहोस् है, एउटा लिडर हुनको लागि रिडर चाहिन्छ। ट्रेनिङ छैन, बाइबल अध्ययन छैन, होइन, त्यस्तो व्यक्तिले चर्च चलाउन सक्दैन। प्रियहरू, चर्च चलाउनलाई चाहिँ ऊ पहिला वचन जानेको हुनुपर्छ। वचन जानेको छैन, हवातालमा पास्टर भएर हुँदैन। आज हामी अरूलाई देखासिकी भएर फलानाले त गर्यो, मैले नि गर्छु, दुई चारजना भेला गर्छु, मैले नि निको पार्छु, त्यो होइन। त्यो निको पार्नु अलग कुरा हो, तर वचन जानेर वचनमा डोर्याउनु अलग कुरा हो। अनि त्यो कुरा लङ टाइमसम्म जानको लागि के चाहिन्छ? वचन चाहिन्छ। वचनले मात्रै सबै कुरा गर्न सक्छ। वचनको ज्ञान बिना के हुन्छ? नष्ट हुन्छ नि। बाइबलले भन्छ मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको छ भन्छ। प्रियहरू, आज कति मानिसहरूको जीवन, आत्मिक जीवन भत्किनुको कारण के हो? वचन नजानेको कारण, वचनमा नभएको कारणले गर्दा। ट्रेनिङ चाहिँदैन, तालिम चाहिँदैन, अध्ययन चाहिँदैन भन्छ, त्यो हुँदैन प्रियहरू। आवेगमा आएर मात्रै हुँदैन, वचन जान्नुपर्छ। वचन जानेर मात्रै हामी एउटा असल प्रकारले नेतृत्व गर्न सक्छौँ। सबैले आमेन, हालेलुया। अनि यहोशूले पनि एउटा असल लिडर हुनका लागि ऊ चाहिँ वचनप्रति रिडर हुनुपर्थ्यो, वचनमा उसले ध्यान गर्नुपर्थ्यो, वचन सुन्नु पर्थ्यो, पालन गर्नुपर्ने थियो। त्यो कारणले गर्दा यहोशूलाई चाहिँ परमेश्वरले यही कुरा भन्नुभयो। आमेन। सुन्नुहोस्, सुनेको वचन, सुनेको र पढेको वचनलाई जीवनमा अभ्यास गर्नु पनि पर्दछ है। अर्को कुरा 4 नम्बरमा छ वचनलाई जानेको फल है, fruits of knowing the word of God भन्छ है। Fruits of knowing the word of God, वचन जानेको फल के हो? वचन जानेको परिणाम के हो? रिजल्ट के हो त? अब सुनौ है त, वचन जान्यो भने के हुन्छ भन्दाखेरि चाहिँ सत्यमा स्वतन्त्रता हुन्छ। यूहन्ना 8:32 अनुसार। किन के भनेको छ? तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हामीले वचन जान्यौँ भने त्यसको रिजल्ट के हो भन्दाखेरि हामी स्वतन्त्र हुन्छौँ। वचन जान्यौँ भने के हुन्छ? सत्यता भन्ने कुरा आउँछ। जब सत्यता आउँछ तब स्वतन्त्रता आउँछ। अनि स्वतन्त्रता आउने भनेको सत्यबाट। सत्य भनेको के हो? परमेश्वरको वचन हो। यही हो जान्नुपर्ने कुरा। ताली बजाउनुहोस्। हालेलुया, हालेलुया। अर्को कुरा छ यता र हामी आत्मिक बल र विश्वासमा दृढता हुन्छ। वचन जान्यो भने के हुन्छ भन्नुहोस् त? आत्मिक बल र विश्वास बलियो भएर जान्छ वचन जान्ने भयो। हालेलुया। अनि वचन नजानेको व्यक्तिको विश्वास बलियो हुन सक्दैन, ऊ आत्मिक रूपमा कमजोर हुन्छ, ऊ स्पिरिटमा के हुन्छ? विकनेस हुन्छ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, त्यस कारणले गर्दा आज वचन जान्यो भने मात्रै तपाईँहरू मेरो फेथ, तपाईँहरू मेरो विश्वास के हुन्छ?